ल सबैलाई नमस्ते, गुड इभिनिङ। अब हामीले क्लास सुरु गरौँ। हामीले खरिदारको सेकेन्ड पत्रको गणित खण्डको क्लास गर्दैछौँ र पढाइ सेवा मार्फत तपाईहरुलाई यो क्लासहरू सञ्चालन भइराखेको छ भनेर मैले जानकारी गराएँ। र अब खरिदारको एक्जाम त अलि पछि नै हुन्छ, तर अहिलेदेखि तयारी गर्नुभयो भने तपाईहरुलाई के हुन्छ, सजिलो हुन्छ कि पछि। यो म्याथ पार्टमा जति धेरै प्र्याक्टिस गर्नुभयो तपाईहरुलाई त्यति कन्फिडेन्स लेभल बढ्छ, अनि कन्फिडेन्स लेभल बढेपछि एक्जाममा जस्तो प्रश्न सोधे पनि तपाईहरुले गर्न सक्नुहुन्छ। र यो म्याथ पार्टको भनेको त झन् अझ ठुलो रोल प्ले भयो अहिले, किनभने अब त्यो फर्स्ट पेपरको पास मात्रै जोडिने, पास मात्रै हुने, सेकेन्ड र थर्ड पेपरबाट मात्रै त्यो कम्पिटिसनमा जोडिने भएको हुनाले म्याथ पार्टको 30 मार्क्स भनेको चाहिँ त्यो एकदम राम्रो मार्क्स हो। त्यही भएर अहिलेदेखि तयारीमा लाग्नुभयो भने र तयारी गर्दै गर्दै जानुभयो, बिस्तारै आफ्नो तयारीलाई मजबुत बनाउँदै जानुभयो भने यो के हुन्छ त, एक्जाममा जस्तो प्रश्न आए पनि तपाईँले सल्भ गर्न सक्नुहुन्छ कि। त्यही भएर हामीले यो क्लास अहिलेदेखि गरिराखेको हो। किन चाँडो गर्यो भनेर भन्नु होला होइन, सेकेन्ड पेपर हो यो, त्यही त भनेर सेकेन्ड पेपर हो नि त यो, थर्ड भनेकै छैन मैले यहाँ। अब यसमा हेर्नुहोस् त, यो हामी 10 नम्बर प्रश्नमा पुगेका छौँ होइन। 10 नम्बर प्रश्न अस्ति नै हामीले गर्दै गर्दै 10 नम्बर प्रश्नमा पुगेका छौँ। ए र बी मिलेर एउटा काम 12 दिनमा सक्छन्। यो समय र कार्य मात्रै भन्ने युनिट चाहिँ छैन, ऐकिक नियम भन्ने टपिकभित्रको समय र कार्य भन्ने पार्ट हो यो। ए र बी मिलेर एउटा काम 12 दिनमा सक्छन्। ए एक्लैलाई पुरा काम सक्न 21 दिन लाग्छ। दुवै मिली 6 दिनसम्म गरेपछि एले काम छोडेछ भने बी एक्लैले बाँकी काम कति दिनमा? यो हामीले लास्ट टाइम गरेर यो टाइपको छैन नि, कि गरिसकेको हो भन्नुहोस् त कमेन्टमा। गरिसकेको भयो अर्को टाइपमा जाने, गरेको छैन नि यो लास्ट टाइम गऱ्यो र हामीले छैन भने अब यहाँ सल्भै गरौँ। यसमा के गर्नुपर्ने छ त, हामीले बी एक्लैले कति दिनमा पुरा काम सक्ने भनेको हुनाले बीलाई एक्लो बनाउनु पर्यो। बी एक्लो कसरी बन्छ त, ए प्लस बीले एक दिनमा सक्ने कामबाट के हो त, ए प्लस बीले एक दिनमा सक्ने कामबाट एले एक दिनमा सक्ने काम घटाएपछि बीले एक काम सक्ने दिन आउँछ। दुवै मिलेर 6 दिनसम्म गर्दा कति काम गरेछन् त्यो पत्ता लाग्छ, अनि बाँकी बचेको काम बीमा लगेर गुणन गर्ने। ल ल्याङ्ग्वेजबाटै गर्दै जाउँ। यहाँ भनेर लेखियो, यहाँ ए प्लस बीले कति दिन भनेको छ, ए प्लस बीले तपाईँलाई यहाँ 12 दिनमा भनेको छ। ए प्लस बीले 12 दिनमा एक काम सक्छन् भनेर लेख्नुहुन्छ। 12 दिनमा एक काम सक्छन् भनेर लेखेपछि एक दिनको निकाल्नुहुन्छ। एक दिनको निकाल्न के गर्ने, यो 12लाई भागमा लगेर राख्ने। यो समय र कामको हिसाबमा एक दिनको काम पत्ता लगाउनै पर्ने हुन्छ। एक दिनमा 1/12 काम सक्छन्। यति कुरा भएपछि अब के गर्न पाइयो, दुवै मिलेर 6 दिनमा 6 दिनसम्म गरेको हुनाले 6 दिनमा कति काम गर्छन् त्यो निकालिदिउँ। अब ए प्लस बीले एक दिनमा त्यति काम गर्थे भने 6 दिनमा इन्टु 6 गर्न पाइहाल्नुहुन्छ। ए प्लस बीले 6 दिनमा एक दिनको कामलाई 6ले गुणन गरिदियो, इन्टु 6 गरियो, इन्टु 6 काम सक्छन् भनेर लेखिन्छ। अब 6ले के गर्छ त, 12लाई दुई पटक काट्छ, 6 एकाने 6, 6 दुना 12, 1/2 काम सक्छन्। यो कुरा प्रष्ट छ। अब बाँकी काम भनेर निकालिदिइराखौँ अहिले नै, सजिलो हुन्छ तपाईँहरूलाई पछि। बाँकी काम is equals to एउटा सिङ्गो कामबाट यो पुरा भएको कामलाई घटाइदिने, 1/2 घटायो, 2 एकाने 2 माइनस 1ले 1/2 काम बाँकी हो। अब यो काम को एक्लैले गर्नुपर्ने छ, बी एक्लैले। अब बी एक्लैले गर्नुपर्ने भएको हुनाले हो यो सोल्युसन भइसक्यो भने रिपिट भएछ, त्यसमा कसरी रिपिट भयो त? अब यो यति भइसकेपछि के हो त, यहाँ यो काम कसले गर्नुपर्ने रे, यो काम बी एक्लैले। अब लेख्नुहुन्छ यहाँ बीले भन्दा पनि अब के गर्नु पर्यो त, एले एक दिनमा सक्ने काम पत्ता लगाउनु पर्यो। पहिला सुरुमा हामीले एले एक दिनमा कति सक्छ त्यो निकाल्नु पर्यो। एले 21 दिनमा एक काम सक्छ, एले 21 दिनमा एक काम सक्छ। कति दिनमा? 21 दिनमा एक काम सक्छ। एक दिनको निकाल्न 21 भागमा गइहाल्यो। एक दिनको निकाल्नलाई 21 केमा जान्छ रे? डिभाइडमा जान्छ।
एले एक दिनमा 1/21 काम सक्छ। एले एक दिनमा 1/21 काम सक्छ। अब हामी बी को एक दिनको निकाल्नपट्टि लाग्छौँ। बीले एक दिनमा ए प्लस बी को एक दिनको काम भने 1/12 माइनस 1/21 काम सक्छ भनेर निकाल्छौँ। अब यहाँबाट यो 21 र 12 को एलसिएम लिइदिउँ। 21 र 12 दुइटैलाई 3ले क्यान्सल हुन्छ, 3ले क्यान्सल हुन्छ, केले क्यान्सल हुन्छ? 3ले। 12 र 21 दुइटैलाई 3ले क्यान्सल हुन्छ। 3ले गर्दाखेरि 3 चौको 12, 3 7 21, 3 इन्टु 4 इन्टु 7, 12 7 84 आयो एलसिएम। एलसिएम कति भेट्यो यहाँ? 84। एलसिएम 84 भेटेपछि यहाँ होल अपन 84 त लेखिहाल्यो। यसलाई 84 बनाउन 7 चाहियो, माइनस 84 बनाउन 4 चाहियो। 7 माइनस 4ले 3/84 काम सक्छ भनेर पत्ता लाग्यो। बीको एक दिनको, बीको एक दिनको 3/84 काम भन्ने पत्ता लाग्यो। 3/84 भएपछि एक दिनमा 1 बाई कति हुन्छ क्यान्सल गर्न सक्छौँ, 1/28 काम सक्छ। कति काम सक्छ अरे? 1/28। 7 माइनस 4ले 3/84 काम सक्छ। अब अझै क्यान्सल गर्यो भने 3 एकानी 3, 3 दुना 6, 3 8 24, 1/28 काम सक्छ। अब यति भएपछि हामीले के पत्ता लगायौँ? बीले एक दिनमा सक्ने काम जति आउँछ त्यसलाई उल्ट्याइदिएपछि एक काम सक्ने दिन आइहाल्छ। बीले एक दिनमा सक्ने काम 1/28 भएपछि बीले एक काम 28 दिनमा सक्छ। बीले एक काम 28 दिनमा सक्छ। 28/1 भएको हुनाले 28 दिनमा सक्छ। तर यसले एक काम गर्नु परेको छैन। कति काम गर्नु परेको छ त? आधा काम। बीले आधा काम, यो कामको मात्रा एक काम सकिनेमा गुणन गरिदियो, यति दिनमा सक्छ भनेर गुणन गरियो। यति गरेपछि के गर्ने अब हामीले यहाँ यो 14, दुईले यसलाई 14 पटक काट्यो। देयरफोर बी एक्लैले बाँकी काम, देयरफोर बी एक्लैले बाँकी काम 14 दिनमा गर्न सक्छ भनेर निष्कर्षमा लेख्नुहुन्छ। अन्तिममा के भनेर लेख्नुभयो? देयरफोर बी एक्लैले बाँकी काम 14 दिनमा गर्न सक्छ। बी एक्लैले बाँकी काम 14 दिनमा गर्न सक्छ। अब एकपटक फेरि हेरौँ कसरी गरियो भन्ने कुरामा, अनि क्लियर हुन्छौँ हामी। एकपटक हेर्नुहोस् है, ए र बी मिलेर एउटा काम 12 दिनमा सक्छन्। ए एक्लैलाई सो काम पुरा गर्न 21 दिन लाग्छ। दुवै मिली 6 दिनसम्म गरेपछि एले छोड्यो, बाँकी काम बी एक्लैले। भनेपछि यो ए प्लस बीले एक दिनमा जति काम गर्छन् त्यसलाई 6ले गुणन गरेपछि 6 दिनमा गर्ने काम पत्ता लाग्छ। ए प्लस बीले 12 दिनमा एक काम, एक दिनमा 1/12, 6 दिनमा एक दिनको काम इन्टु 6 गरेपछि 1/2 काम सक्छ। अब बाँकी काम भनेर निकाल्यौँ, 1 माइनस यो पुरा भएको काम घटायो 1/2। यो काम बी एक्लैलाई गराउनु छ, त्यसको लागि के गर्नु पर्यो? बीले एक काम सक्ने दिन पत्ता लगाउनु पर्यो। अब बीले एक काम सक्ने दिन पत्ता लगाउनलाई हामीले के गर्नुपर्छ यहाँ? ए प्लस बीले 21 दिनमा एक काम सक्छन्, एक दिनमा के अरे एले 21 दिनमा, एले 21 दिनमा एक काम सक्छ भनेपछि एक दिनमा 1/21। हामीले बीलाई एक्लो बनाउनलाई ए प्लस बीको एक दिनको कामबाट ए को एक दिनको काम घटायौँ। बीले एक दिनमा 1/12 माइनस 1/21 काम सक्छ। 12 र 21 को एलसिएम 84, होल अपनमा 84 भयो। यसलाई 84 बनाउन 7 चाहियो, यसलाई 84 बनाउन 4 चाहियो। 7बाट 4 गर्दा 3/84, यो 3ले यसलाई काट्दा 1/28। एक दिनमा 1/28 भएपछि बीले एक काम 28 दिनमा सक्छ भन्ने कुरा प्रष्ट भइगयो। जब एक काम 28 दिनमा सक्छ भनेर प्रष्ट भएपछि आधा काम सक्ने भनेपछि यो आधा काम, यो कामको मात्रा एक काम सकिनेमा गुणन गर्नुपर्छ, त्यही भएर 14 दिनमा गर्न सक्छ भनेर पत्ता लाग्यो है त। यस्तो क्वेसन गर्न सक्नुहुन्छ आउँदाखेरि। 11 नम्बरमा जाउँ न त। यस्तो गरिहाल्यो 11 नम्बर टाइप हामीले पहिला अस्ति यो 11 नम्बर टाइप गरेको हो कि होइन, यसो भन्नुहोस् त मलाई। 11 नम्बरको टाइपलाई गरेको हो कि होइन?
11 नम्बरको गरेको भए अर्को टाइपमा जान्छौँ है त। त्यसो भए हामी ल यो गर्नु होला है त। त्यसो भए गरिसक्यो भए फेरि एकपटक ट्राई गर्नुहोस्, यसलाई गरिहाल्छु। अब नेक्स्ट 12 नम्बरमा जाउँ त, नेक्स्ट क्वेसन नम्बर 12मा जाउँ। के भन्छ 12 नम्बर क्वेसन हेर्नुहोस् त यहाँ। पी र क्यू मिलेर कुनै काम 20 दिनमा गर्न सक्छन्, दुवै मिलेर 8 दिन काम गरेपछि बीले छोड्यो, बाँकी काम ए एक्लैले 24 दिनमा पुरा गर्न सक्छ भने ए एक्लैले पुरा काम कति दिनमा? यो पनि गरिसकेको हो हामीले कि छैन? 11 नम्बर त यो गरेको, यो गर्नु होला फेरि एकपटक। 11को क्वेसन भन्या भने गर्नुभयो सर, यो गर्नु पर्यो भन्या भने धेरै पटक लेख्नुभयो यो एउटा क्वेसनलाई, किन ट्याक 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 हानेको भने अरूको कमेन्ट देख्नै पाएन नि त। ल 11 नम्बर भयो, 12 नम्बरमा जाउँ। यो 12 नम्बर चाहिँ के गर्यो हामीले? पी र क्यू मिलेर कुनै काम 20 दिनमा गर्न सक्छन्, दुवै मिलेर 8 दिन काम गरेपछि बीले छोड्यो, बाँकी काम एक्लैले 24 दिनमा गर्न सक्छ, ए एक्लैले पुरा काम कति दिनमा? यो पनि बन्न सक्छ होला। यसलाई पनि होमवर्क भन्नु कि गरौँ क्लासमा भन्नुहोस् त। पी र क्यू मिलेर कुनै काम 20 दिनमा गर्न सक्छन्, दुवै मिलेर 8 दिन गरेको काम निकाल्ने, बीले छोड्यो, बाँकी काम ए एक्लैले 24 दिनमा, बी एक्लैले पुरा काम कति दिनमा? यहाँ बी हुनुपर्थ्यो, बी एक्लैले पुरा काम कति दिनमा? ए एक्लैले 24 दिनमा पुरा गर्न सक्छ, बी एक्लैले पुरा काम कति दिनमा गर्न सक्छ? क्वेसन नम्बर 9 को हामीले यहाँ दिएको चाहिँ 120 एन्सर थियो अरे। ल गरिन्छ नि यो। ल सल्भ गरौँ त 2 मिनट जतिमा। त्यसो भए यसलाई पनि यहाँ भनेर लेख्यो, पी प्लस क्यूले कति दिनमा? पी प्लस क्यूले 20 दिनमा एक काम सक्छन्। पी प्लस क्यूले 20 दिनमा एक काम सक्छन्। समयलाई अगाडि कामलाई पछाडि राख्नुपर्छ तपाईँहरूले यसमा, समयलाई अगाडि र कामलाई पछाडि। अब त्यसपछि के भन्ने त, पी प्लस क्यूले एक दिनमा, पी प्लस क्यूले एक दिनमा 1/20 काम सक्छन् भनेर लेख्यो, 1/20 काम सक्छन्। अब कति दिनसम्म सँगै काम गरेको? 8 दिनसम्म। पी प्लस क्यूले 8 दिनमा भनेर निकाल्नुहोस्। यहाँ एक दिनमा जति काम गरेको 8 दिनमा इन्टु 8 गरिहाल्ने, यसमा इन्टु 8 गरिहाल्यो। इन्टु 8 गरेपछि यो दुइटैलाई 4ले कट्छ नि त, 4ले यसलाई दुई पटक काट्छ, 4ले 5 पटक, 2/5 काम सक्छन्, 2/5 काम सक्छन्। अब बाँकी काम भनेर पत्ता लगाउनुहोस् न यहाँ। बाँकी काम भनेको 1 माइनस 2/5, 1 माइनस 2/5, 1 माइनस 2/5 गरेपछि हामीसँग यहाँ कति हो त? अब यहाँ 5 एकाले 5 माइनस 2ले 3/5। अब के भन्छ भने बाँकी काम ए एक्लैले 24 दिनमा, अब यति काम गर्न एलाई 24 दिन लाग्छ अरे। एले 24 दिनमा भनेर लेख्नुहुन्छ, एले 24 दिनमा 3/5 काम सक्छ। एले 24 दिनमा 3/5 काम सक्छ। अब एक दिनको निकाल्नलाई के गर्नुपर्छ त? यो 24 भागमा जान्छ। एक दिनमा एले एक दिनमा यो 3/5 जस्ता तस्तै 24 भागमा गयो, 1/24 भएर गयो, यति भएर गयो हैन। यति भएपछि अब के गर्छौँ अरे हामीले यहाँ 3ले यसलाई 8 पटक काट्छ, 8 पञ्चे 40, 1/40 काम सक्छ भनेर पत्ता लाग्यो। कसले त यो 1/40 काम सक्ने चाहिँ कसले त? 3 8 24, 8 पञ्चे 40। यो चाहिँ एले एक दिनमा सक्ने काम। अब बीलाई एक्लो कसरी बनाउने त? अब बी एक्लो कसरी बन्छ त? ए प्लस बी को एक दिनको कामबाट बी को एक दिनको घटाउने। बीले एक दिनमा भनेर लेख्नुहुन्छ यहाँ। बीले एक दिनमा 1/20 माइनस 1/40 काम सक्छ भनिन्छ। अब यिनीहरूको एलसिएम लिने। 20 र 40 को एलसिएम कति बन्छ त? 20 र 40 को एलसिएम पक्कै पनि 40 नै हुन्छ, 40 नै भयो। यसलाई 40 बनाउन 2 चाहियो, माइनस 1 चाहियो। 2 माइनस 1, 2 माइनस 1 भएपछि यहाँ के देखियो त? 2 माइनस 1 भएपछि यहाँ 1/40 देखियो। यसले पनि 40 दिनमा सक्ने रहेछ हो, 40 दिनमा सक्ने भयो। 1/20बाट 1/40 घट्यो, काम सक्छ। अब बीले एक काम 40 दिनमा सक्छ। देयरफोर बीले एक काम 40 दिनमा सक्छ। एक दिनमा 1/40, एक काम सक्न 40 दिन। यो कुरा प्रष्ट छ हामीलाई। एक दिनमा 1/20, एक काम सक्न 20 दिन। एक दिनमा 1/55 भन्नुको मतलब एक काम सक्न 55 दिन। यसरी हामीले गर्न सक्छौँ, होइन? ल अर्को प्रश्नमा जाउँ। त्यसो भए यस्तै खालको एउटा क्वेसन लेखौँ त तपाईँहरूलाई आउँछ। यो सामान्य जस्तो लागे पनि तपाईँहरूलाई आउँछ है एक्जामहरूमा। ठ्याक्कै खरिदारमा सोध्ने नि यस्तै यस्तै हो। यसलाई 12B भनेर लेखौँ न। यहाँ के लेखौँ भने पी र क्यू मिलेर कुनै काम, पी र क्यू मिलेर कुनै काम 30 दिनमा गर्न सक्छन्। कुनै काम 30 दिनमा गर्न सक्छन्। कति दिनमा भने 30 दिनमा, 30 दिनमा गर्न सक्छन्, 30 दिनमा गर्न सक्छन्। दुवै मिलेर 18 दिन काम गरेपछि, दुवै मिलेर 18 दिन काम गरेपछि, दुवै मिलेर 18 दिन काम गरेपछि के भन्छ त यहाँ? दुवै मिलेर 18 दिन काम गरेपछि, 18 भन्दा नि कति लगाइदियो, अझ 20 लगाइदियो नि त। दुवै मिलेर 20 दिन काम गरेपछि, दुवै मिलेर 20 दिन काम गरेपछि पीले काम छोड्यो, पीले काम छोड्यो, बाँकी काम क्यू एक्लैले, बाँकी काम क्यू एक्लैले, बाँकी काम क्यू एक्लैले कति भन्यो त हामीलाई? बाँकी काम क्यू एक्लैले 16 दिनमा गर्न सक्छ। बाँकी काम क्यू एक्लैले 16 दिनमा गर्न सक्छ भने पी एक्लैले पुरा काम कति दिनमा गर्न सक्छ? पी एक्लैले पुरा काम कति दिनमा गर्न सक्छ? पुरा काम कति दिनमा गर्न सक्छ? यसलाई विचार गर्नुहोस् त, कति दिनमा गर्न सक्छ? यो प्रश्नलाई विचार गर्नुहोस् कसरी गर्ने भन्नेमा, कसरी गरिन्छ होला। अघि नै गरे जस्तै गर्ने हो। अब अर्को प्रश्नमा जाउँ है त। यो गर्नुहुन्छ तपाईँहरूले, गर्न दिएको प्रश्नलाई गर्नु होला। हामीसँग 13 नम्बर हेर्नुहोस्। शिव र हरिले कुनै काम क्रमशः 60 दिन र 40 दिनमा गर्न सक्छ। शिव एक्लैले 15 दिन र हरि एक्लैले 10 दिन काम गरेपछि दुवै सँगै मिलेर काम गरे भने बाँकी काम कति दिनमा सक्छन्? पहिला के छ यहाँ? शिवले 60 दिनमा गर्न सक्छ र हरिले 40 दिनमा गर्न सक्छ अरे। शिव एक्लैले 15 दिन र हरि एक्लैले 10 दिन काम गरेपछि दुवै मिलेर सँगै काम गरे भने बाँकी काम कति दिनमा सक्छ? अब फेरि पहिले चाहिँ एक्ला एक्लै काम गरे 15 दिन र 10 दिन, अनि बाँकी काम गर्न चाहिँ फेरि सँगै मिलेर के दुवै सँगै मिलेर, दुवै मिलेर सँगै काम गरेछ। यसलाई पनि गर्न सक्नुहुन्छ। पहिला के गर्नु पर्यो, एक दिनको काम त निकाल्नु पर्यो। यहाँ यसरी नाम दियो भने अल्फाबेटले जनाइदिने के, यहाँ शिवलाई एस र हरिलाई एसले जनाउँदा भनिदिनुहोस् न, के भनिदिनुहोस् अरे, अल्फाबेटले जनाइदिनु। शिवलाई एसले र हरिलाई एसले जनाउँदा, र हरिलाई केले जनाउँदा, एसले जनाउँदा भनेर लेख्नुभयो। यसरी जनाइसकेपछि अब हिसाब गर्नपट्टि लाग्ने। कसरी हिसाब गर्ने भने अब के गर्ने, एसले भनेर लेख्ने, एस भने शिव, एसले कति दिनमा भनेको छ, 60 दिनमा। एसले 60 दिनमा एक काम सक्छ। एसले 60 दिनमा एक काम सक्छ। अब एसले एक दिनमा भनेर निकाल्नुहोस् यहाँ, एसले एक दिनमा 1/60 काम सक्छ भनेर लेखियो। यसपछि कसको हो त, हरिको पनि एक, यो यसले कति दिन गर्यो त्यो यही राखिदिनु। शिवले 15 दिन गरेको हुनाले एक दिनमा त्यति काम गर्दाखेरि 15 दिनमा कति गर्छ त्यो पनि निकाल्नु। यसले 15 दिनमा एक दिनमा गरेको कामलाई 15ले गुणन गरेपछि 15 दिनको काम पत्ता लाग्यो, इन्टु 15 भनेर लेख्यो होइन, इन्टु 15 काम सक्छ। फेरि 15ले 60लाई 4 पटक काट्छ, 1/4 काम सक्छ भनेर पत्ता लाग्यो। अब यसै गरी हरिको पनि पत्ता लगाउने। एसले 40 दिनमा एक काम सक्छ एक दिनमा। यो गरेको हेरेर मात्रै बस्नुहोस् है, अरू केही गर्नु पर्दैन तपाईँहरूले। तपाईँहरूलाई गर्नलाई म क्वेसन दिइहाल्छु नि अर्को। एसले 40 दिनमा एक काम सक्छ, 40 दिनमा एक काम सक्छ। अब एक दिनमा कति सक्छ त्यो निकाल्नु पर्ने हुन्छ। एसले एक दिनमा 1/40 काम सक्छ, तर कति दिनसम्म एक्लै काम गरेको यसले, 10 दिनसम्म। त्यही भएर 10 दिनको पनि निकाल्ने। एसले 10 दिनमा, कति दिनमा, एसले 10 दिनमा एक दिनमा गरेको कामलाई 10ले गुणन गर्ने, यति काम सक्छ भनिदिने। र यो भने कति आउँछ होला विचार गर्नुहोस्। 0 र 0 काट्यो, is equals to 1/4 काम सक्छ। हो, के प्रश्न भयो त यहाँ? हो, यस्तो प्रश्न लास्ट टाइम खरिदारले सोधेको थियो है, योभन्दा अघिल्लो पटकको एक्जाममा खरिदारमा सोधेको प्रश्न हो, ठ्याक्कै यस्तै खालको, ठ्याक्कै यस्तै खालको। यो अघिल्लो भन्दा अघिल्लो पटक होला सायद, योभन्दा अघिल्लो पटककोमा कहिलेकोमा सोधिसकेको छ। अब बाँकी काम भनेर निकाल्नुपर्छ यहाँ हामीले। के भनेर निकाल्नुपर्छ? बाँकी काम। तपाईँहरूको बाँकी काम भने कति हो त? सिङ्गो एक कामबाट यो पुरा भएको र पुरा भएकोलाई घटाउनुपर्छ। यो पनि पुरा भएको, यो पनि पुरा भएको। 1 माइनस 1/4 माइनस 1/4। के गर्यो त हामीले? 1 माइनस 1/4 माइनस 1/4, यो दुइटैलाई घटाइदियो। त्यति घटाएपछि के गर्ने अब? एन्सर 18 डे हो सर भन्नुभयो कि हामी पनि निकाल्नु न। यो दुइटैको एलसिएम 4 भयो, यो पुरा भएका कामलाई घटायो। दुइटैको एलसिएम 4 भएपछि यसलाई 4 बनाउन 4 नै चाहियो, माइनस 1 माइनस 1, यो दुईटा त एलसिएमसँग बराबर छ। 4बाट 1 घट्यो 3, 3बाट 1 घट्यो 2, 2/4 भने 1/2। अब यति काम चाहिँ फेरि दुवै सँगै मिलेर गर्नुपर्ने अरे, दुवै सँगै मिलेर। अब के गर्नुपर्छ भने पी के अरे एस प्लस एचले, एस प्लस एचले एक दिनमा कति काम सक्छन् निकाल्नुपर्छ। एस प्लस एचले एक दिनमा, एस प्लस एचले एक दिनमा 1/60 प्लस 1/40 काम सक्छन्। 1/60 प्लस 1/40 काम सक्छन् भनेर निकालिन्छ। अब चाहिँ यहाँ आएर के गर्नुपर्छ त? 60 र 40 को एलसिएम लिनुपर्छ। 60 र 40 को एलसिएम कति आउँछ होला लिएर न। 60 र 40 दुइटैलाई 10ले जान्छ, 10ले जाँदाखेरि 10 छका 10 चौको, फेरि 2ले जान्छ 3 पटक र 2 पटक, 3 दुना 6 दुना 12, 120 भयो। यसलाई 120 बनाउन 2 प्लस 120 बनाउन 3, 2 प्लस 3ले 5 भइगयो त यहाँ के भयो? 5 भयो। Is equals to 5/120 काम सक्छन्।
5/120 भनेपछि फेरि 5ले 120लाई काट्नुहोस् कतिपटक, यहाँनिर ल्याएर गरौँ ठाउँ छ नि यहाँ। 5 एकाने 5, 5 दुना 10, 5 चौको 1/24 काम सक्छन् भनेर लेखियो। कति दिनमा? एक दिनमा। एक दिनमा 1/24 काम सक्छन् भन्ने पत्ता लागेपछि एक काम सक्नलाई 24/1, 24/1 भने के हो त? एक दिन हो। एस प्लस एचले एक काम 24 दिनमा सक्छन्। कति दिनमा? एक काम 24 दिनमा सक्छन्। तर गर्नुपर्ने एक काम होइन, कति काम हो त? यो आधा काम, यो आधा काम बाँकी बचेको छ नि। अब त्यो आधा यो कामको मात्रालाई एक काम सक्नेमा गुणन गर्ने। एस प्लस एचले आधा काम 24 इन्टु आधा दिनमा सक्छन् भनेर लेखियो। भने कति आयो त? Is equals to 12 दिनमा सक्छन्, 12 दिनमा सक्छन्। र निष्कर्षमा के लेखिन्छ त? देयरफोर शिव र हरि दुवै सँगै मिलेर बाँकी काम 12 दिनमा सक्छन्। 12 दिन आयो, 18 होइन 12 चाहिँ आयो है त। यो क्वेसन नै राम्रोसँग पढेन, मिस्टेक भयो, राम्रोसँग हेर्नुपर्छ क्वेसन है। एकपटक भनिदिनुहोस् भन्नुभयो, हेर्नुहोस् है कसरी गरियो भन्नेमा। प्रश्न के छ त? शिव र हरिले कुनै काम क्रमशः 60 दिन र 40 दिनमा गर्न सक्छन् भनेको शिव एक्लैलाई काम सक्नलाई 60 दिन र हरि एक्लैलाई काम सक्न कति दिन त? 40 दिन लाग्ने रे। शिव एक्लैले 15 दिन र हरि एक्लैले 10 दिन काम गरेपछि दुवै मिलेर सँगै काम गरे, बाँकी काम कति दिनमा सकिन्छ रे। यसको लागि के गरियो भने शिवलाई एसले र हरिलाई एसले जनाउँदा एसले 60 दिनमा एक काम सक्छ, एक दिनमा 1/60, 15 दिनमा इन्टु 15 गरियो। शिव एक्लैले 15 दिन काम गरिया भनेको छ नि त प्रश्न, त्यही भएर इन्टु 15 गरेको 1/4। एसले 40 दिनमा एक काम, एक दिनमा 1/40, 10 दिनमा इन्टु 10 गरेपछि 1/4। अब यो पुरा भएको काम र पुरा भएको कामलाई घटाइदिने, बाँकी काम is equals to 1 minus यो पुरा भएको र यो पुरा भएकोलाई घटाउने, तिनवटैको एलसिएम 4, यसलाई 4 बनाउन 4 नै चाहियो, माइनस 1 माइनस 1, यो 2/4 भयो घटाउँदा। अब 2/4 भने फेरि कति भयो? 1/2 भयो। अब यो काम चाहिँ शिव र हरि दुवैलाई लगाउनु छ, त्यसको लागि शिव प्लस हरि दुवै मिलेर एक काम कति दिनमा सक्छन् पत्ता लगाउनु छ। एक काम सक्ने दिन पत्ता लगाउनलाई एक दिनको प्लस एक दिनको जोडेपछि 120 एलसिएम, 120 बनाउनु 2 प्लस 120 बनाउन 3 चाहियो। अनि 5 बाई त्यति, 5ले यसलाई काट्दाखेरि 5 एकाने 5, 5ले यसलाई 24बाट काट्यो, 1/24। यो शिव प्लस हरिले एक दिनमा गर्ने काम जति आउँछ त्यसलाई उल्ट्याइदिएपछि एक काम सक्ने दिन आइगयो, 24 दिनमा सक्छन्। तर यिनीहरूले एक काम गर्नु परेको छैन, बाँकी बचेको काम, बाँकी भनेको कति हो त तपाईँको? बाँकी भनेको आधा काम, अनि आधा काम भने हामीले 12 भनेर पत्ता लगायौँ। त्यसरी पत्ता लाग्यो है त। यस्तै खालको एउटा प्रश्न तपाईँले बनाउनुहोस् है त। 13 बी भनेर लेखौँ न यसलाई, 13 बी भनेर लेखेँ है त मैले यहाँ। के भने ए र बीले कुनै काम क्रमशः, ए र बीले कुनै काम क्रमशः, ए र बीले कुनै काम क्रमशः कति भन्छ यहाँ? 36 दिनमा र 36 दिनमा र 45 दिनमा गर्न सक्छ। 36 दिनमा र 45 दिनमा गर्न सक्छन्। 36 दिनमा र 45 दिनमा गर्न सक्छन्। अनि त्यसपछि के भन्छ भने ए एक्लैले 9 दिन, ए एक्लैले 9 दिन र ए एक्लैले 9 दिन र बी एक्लैले 9 दिन लगाइसक्यो। 9 दिन लगाउँदा कति भयो? ए एक्लैले 9 दिन र बी एक्लैले कति दिन लगायो त? बी एक्लैले कति लगाउँछ? एक्लैले 9 दिन र बी एक्लैले 18 दिन भन्ने ल, 18 दिन गरेर छोडेको बाँकी काम, बी एक्लैले 18 दिन गरेर छोडेको बाँकी काम, ए एक्लैले 9 दिन र बी एक्लैले 18 दिन गरेर छोडेको बाँकी काम दुवै सँगै मिलेर कति दिनमा गर्न सक्छन्? बाँकी काम दुवै सँगै मिलेर कति दिनमा गर्न सक्छन्? दुवै सँगै मिलेर कति दिनमा गर्न सक्छन्? बनाउनुहुन्छ यसलाई है, कति दिनमा गर्न सक्छन्? यो सेम अघि नकै जस्तो त भयो नि, यो डिजिट मात्रै चेन्ज हो नि, अङ्कहरू मात्रै चेन्ज छ, अरू सबै कुरा एउटै छ। अर्को प्रश्नमा जाउँ त्यसो भए, नेक्स्ट क्वेसन। अब 14 नम्बर क्वेसनमा जाउँ। हेरौँ त 14 कस्तो रहेछ। पीले क्यू भन्दा दोब्बर छिटो सक्छ, पीले क्यू भन्दा दोब्बर छिटो काम सक्छ। दुवै मिलेर कुनै काम 18 दिनमा सक्छन्, एक्ला एक्लै कति दिनमा? यो पनि धेरै छोटो प्रश्न छ, सल्भिङमा कहिलेकाहीँ सोधिदिन्छ। 5 मार्क्स टाइप भएको हुनाले यस्ता छोटा छोटा प्रश्नहरू पनि सोध्छ के। पीले क्यू भन्दा दोब्बर छिटो काम सक्छ, पीले क्यू भन्दा दोब्बर छिटो काम सक्छ भनेको पीको स्पिड त के रहेछ त? क्यूको दोब्बर रहेछ। दुवै सँगै मिलेर 18 दिनमा सक्छन्, एक्ला एक्लै कति दिनमा? यो प्रश्न पनि सल्भ गर्नपट्टि नै लागु न, सारेर बस्नु परेन है, अर्को प्रश्न गर्न पाइहाल्नुहुन्छ नि। यहाँ भनेर लेख्यो पहिला, यहाँ पहिला मानु न, यहाँ मानु भन्यो, मानु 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 पीले एक्स दिनमा एक काम सक्छ भनियो भने, मानु पीले एक्स दिनमा एक काम सक्छ भनियो भने अब त्यो एक काम सक्नलाई क्यूलाई कति दिन लाग्छ त? देयरफोर क्यूले कति दिनमा हुन्छ त यहाँ? त्यसो भए देयरफोर क्यूले 2x दिनमा एक काम सक्छ, क्यूले 2x दिनमा एक काम सक्छ। यो कुरा प्रश्न हुनुहोस् है, यो के गरिया भन्नेमा, यो के गरेको भन्ने कुरामा प्रश्न हुनुहोस्। एकपटक हेर्नुहोस् है, के भनेको छ भने पीले क्यू भन्दा दोब्बर छिटो सक्छ भन्नुको मतलब पीलाई लाग्ने जति समय हो, पीले चाहिँ के हो त क्यूलाई लाग्ने समयको आधा समयमा नै काम सक्छ के। दोब्बर छिटो सक्छ भन्नुको मतलब, दोब्बर छिटो सक्छ भन्नुको मतलब के हो त? पीलाई जति समय लाग्छ नि, पीलाई चाहिँ के हो त क्यूलाई लाग्ने समयको आधा समय। त्यही भएर पीलाई एक्स मानेको थियो, अनि यो दुई क्रस गुणनमा आएर 2x भएको हो कि, त्यही भएर क्यू भने 2x दिन भयो। पीले एक्स दिनमा एक काम सक्छ भन्यो भने त्यति बेला क्यूले 2x दिनमा एक काम सक्ने भयो। क्यू पीले क्यू भन्दा दोब्बर छिटो सक्छ, बुझ्नुभयो यो कुरा? बुझेन? अब बनाउनुपट्टि लाग्नु, एक दिनको एक दिनको निकाल्नु पर्यो, पीको एक दिनको काम पनि निकाल्नु पर्यो, क्यूको एक दिनको काम पनि निकाल्नु पर्यो। पीले एक दिनमा, पीले कति दिनमा? एक दिनमा 1/x काम सक्छ भनेर लेखिन्छ। पीले एक दिनमा 1/x काम सक्छ। त्यसैगरी क्यूले पनि एक दिनमा कति काम सक्छ? क्यूले एक दिनमा 1/2x काम सक्छ। प्रष्ट कुरा, 1/2x काम सक्छ। त्यसपछि के भन्ने त? पी प्लस क्यूले एक दिनमा, पी प्लस क्यूले एक दिनमा पीको एक दिनको 1/x plus क्यूको एक दिनको 1/2x काम सक्छन् भनेर लेखिन्छ। अब यी दुईजनाको एलसिएम लिनु पर्यो, यो एक्स र 2x को एलसिएम लिनु पर्यो। एलसिएम 2x नै हुन्छ पक्कै पनि। यसलाई 2x बनाउन 2 नै चाहियो र यसलाई 2x बनाउन 1 चाहियो। 2 प्लस 3 जोड्दा कति भयो यहाँ हेर्नुहोस् त, 2 प्लस 2 प्लस 1 जोड्दा 3 बाई 2x काम सक्छन्। एक दिनमा 3 बाई 2x काम सक्छन् भन्ने पत्ता लागेपछि के गर्न पाइयो? उल्ट्याउन पायो। अब उल्ट्याउन पायो। पी प्लस क्यूले एक काम 2x by 3 दिनमा सक्छ। पी प्लस क्यूले एक काम 2x by 3 दिनमा सक्छन्, 2x by 3 दिनमा सक्छन्। र यो भनेकै प्रश्नले कति दिएछ हेर्नुहोस् एकपटक। यो भनेकै प्रश्नले प्रश्न अनुसार भनेर लेखिदिनुहोस् यहाँ। प्रश्न अनुसार पी प्लस क्यूले एक काम सक्ने दिन, पी प्लस क्यूले एक काम सक्ने दिन is equals to कति दिएछ? 18 दिएछ। पी प्लस क्यूले एक काम सक्ने दिन is equals to 18 भनेर दिएछ। र त्यो 18 भनेकै अब त पत्ता लागिहाल्यो नि। पी प्लस क्यूले एक काम सक्ने दिन is equals to 18 भनेको छ। अब यो 18 भने 2x by 3 is equals to 18, x is equals to 18 into 3 भागा 2, यो 3 क्रस गुणनमा गयो, 2 चाहिँ भागमा गयो। Therefore x is equals to 2 ले 9 पटक 9 त्यहाँ 27 दिन। यो भने कसले काम सक्ने दिन? पीले एक काम सक्ने दिन 27 आयो। अब क्यूको त 27 दुना 54 भइगयो त, हैन? क्यूको 54 भइगयो। त्यसो भएपछि यो पीले एक काम सक्ने दिन पत्ता लाग्यो। अब क्यूले कति दिनमा भन्नुपर्छ? क्यूले 2x दिनमा एक काम सक्छ। क्यूले 2x दिनमा एक काम सक्छ। अनि 2 इन्टु एक्स भने हामीले 27 राख्नु पर्यो। 2 इन्टु 27 दिनमा एक काम सक्छ, 2 इन्टु 27 54 दिनमा एक काम सक्छ। यसरी हामीले पत्ता लगायौँ है त। यसरी सजिलै गर्न सकिन्छ, केही पनि गाह्रो पर्दैन है यस्तो हिसाबहरू गर्नलाई। गाह्रो मान्नु पर्दैन, गाह्रो मान्नै परेन नि यसमा। के भनेर क्यूले 2x दिनमा एक काम सक्छ, देयरफोर पी र क्यूले सो काम क्रमशः 27 र 54 दिनमा सक्छ। अब अर्को एउटा प्रश्न यस्तै लेखिदिन्छु तपाईँहरूलाई, गर्नु होला है। 15 नम्बर के अरे 14 बी भनेर भनौँ न, यसलाई के भन्नु? 14 बी, 14 बी भनेर लेखौँ। 14 बी यहाँ के लेख्यो भने एले कुनै काम बी को दोब्बर छिटो, एले कुनै काम बी को दोब्बर छिटो सक्छ, एले कुनै काम बी को दोब्बर छिटो सक्छ, दोब्बर छिटो सक्छ। ए र बी दुवै मिलेर कुनै काम, ए र बी दुवै मिलेर सो काम, ए र बी दुवै मिलेर सो काम 14 दिनमा गर्न सक्छन्। 14 दिनमा गर्न सक्छन् भने ए र बी दुवै मिलेर सो काम 14 दिनमा गर्न सक्छन् भने प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा सक्छन्? प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा गर्न सक्छन्? प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा गर्न सक्छन्? अरे ल विचार गर्नुहोस् यसलाई, कति दिनमा गर्न सक्छन्? बनाउनु होला है त यो दिएको प्रश्नलाई चाहिँ, यो गर्न दिएको प्रश्नलाई चाहिँ यसो बनाउने कोसिस गर्नुहोस्। इक्यू मिलेर गरेकोदेखि एकपटक बुझाइदिनु न भन्नुभयो। यस्तो हो, पीले एक्स दिनमा एक काम, त्यो भएपछि क्यूले 2x दिनमा एक दिनको निकाल, एक दिनको पी प्लस क्यूको एक दिनको, पीले एक दिनमा सक्ने काम प्लस क्यूले एक दिनमा सक्ने काम जोड्यौँ, यो दुईटाको एलसिएम 2x भइगयो। यसलाई 2x बनाउन 2 चाहियो र यसलाई केही 1 भयो, 2 प्लस 1ले 3 बाई त्यति भयो। एक दिनमा 3 बाई त्यति काम सक्छन् भन्नुको मतलब अब उल्ट्याइदिन पाए कि, यो किन उल्ट्याइदिन पाए भने यहाँनिर भनेको छ नि त, एक दिनमा त्यति भएपछि एक काम सक्नु टु एक्स बाई 3 भन्ने आयो। अनि प्रश्न अनुसार पी प्लस क्यूले एक काम सक्ने दिन 18 भनेको छ र त्यो 18 भनेको यो टु एक्स बाई 3 भनेकै 18 भयो। एक्स भनेको इन्टु 18 इन्टु 3 भागा 2, दुईले 9 पटक 9 तिया 27 दिन। अनि क्यूले यो एक्स पत्ता लाग्नुको मतलब पीले एक काम सक्ने दिन, अब क्यूले टु एक्स दिनमा एक काम, टु इन्टु 27 भने 54 दिनमा, यसरी पत्ता लाग्यो। र लास्टमा लेख्नुहुन्छ देयरफोर पी र क्यू दुवैले सो काम क्रमश 27 दिन र 54 दिनमा। यो 14 बी भनेर लेखाएको एन्सरै निकालिसक्नु भएछ प्रेम भाइले, पक्कै पनि त्यही हो, 21 र 42 दिन निकाल्नु भएछ। ल अब 15मा जाउँ, अर्को क्वेसनमा जाउँ। के छ प्रश्न? प्रश्न हेर्नुहोस् त 15 चाहिँ कस्तो छ, पी एक्लैले कुनै काम 12 दिनसम्म गर्यो र छोड्यो, बाँकी काम क्यू एक्लैले के भनेको छ, बाँकी काम क्यू एक्लैले 60 दिनमा गर्न सक्छ। यदि पी एक्लैले 12 दिनसम्म गरेर छोडेको भए क्यू एक्लैले 50 दिनमा, यो 12 होइन यो 15 चाहिँ हुन्छ होला, यो कति हुन्छ होला, 15 चाहिँ हुन्छ होला, भन्नुहोस् है, यो 15 हुनुपर्ने हो कि यहाँ कसरी बिग्रेर आउँछ, 15 दिन चाहिँ राखौँ न यसलाई, 15 राख्यो भने के हुँदो, 15 है, यो 1 5 15, यो के राखेको अरे हामीले यहाँ, यो 15 दिन भनेर भन्ने है, सो काम 15 दिन भनेर भन्न खोजेको, के भन्न खोजेको, 15 दिन भन्न खोजेको। एकछिन है विचार गरौँ, के भन्न खोजेको अरे यसलाई, 15 दिन भन्न खोजेको, 15 दिन, 15 चाहिँ राखेँ है त्यहाँ। यो क्वेसनको कुरा बुझौँ। अब पी एक्लैले 12 दिनसम्म गरेर छोड्यो, बाँकी काम क्यू एक्लैले 60 दिनमा। यदि पी एक्लैले 50 दिनसम्म के 15 दिनसम्म गरेर छोडेको भए क्यू एक्लैले 50 दिन, एक लाखले कति दिन? ल पीले एक्स दिनमा सक्छ भनेर मान्यो सपोज, र क्यूले वाइ दिन भनेर मान्यो भने अब सल्भ कसरी हुन्छ? यहाँ त दुईटा केस छ के। पहिलो केसमा पी एक्लैले 12 दिनसम्म र क्यू एक्लैले 60 दिनसम्म गर्ने भनेको छ। भन्नुको मतलब अब पहिलो केसबाट एउटा समीकरण बन्छ, पीले एक दिनमा 1 बाई एक्स काम सक्छ, क्यूले एक दिनमा 1 बाई वाई। पहिलो केसमा पीले 12 दिनसम्म गर्दा 12 बाई एक्स प्लस क्यूले 60 दिनसम्म गर्दा 60 बाई वाई गरेर एक काम पुरा भएको पहिलो केस। बुझ्नुहोस् है के भनेको, पहिलो केस पीले एक दिनमा 1 बाई एक्स काम सक्छ भने 12 दिनमा त इन्टु 12 भएर 12 बाई एक्स हुन्छ। अनि एक दिनमा 1 बाई वाई काम सक्छ भनेपछि 60 दिनमा इन्टु 60 भएर 60 बाई वाई हुन्छ। अनि त्यसै गरी सेकेन्ड केसको पनि इक्वेसन भन्छ, समीकरण। सेकेन्ड केसमा पी एक्लैले 15 दिनसम्म र क्यू एक्लैले 50 दिनसम्म गरेर एउटा काम पुरा भएको, यो पनि दोस्रो। र दुईवटा समीकरणलाई सल्भ गर्दा जति आउँछ एन्सर त्यही हुन्छ। प्रश्नले भनेको बुझ्नुहोस् है, पहिला एक्ला एक्लै कति दिनमा सक्छन्? दुईटा केस भएछ कि पहिलो केसमा पी एक्लैले 12 दिन र क्यू एक्लैले 60 दिन गरेपछि एक काम पुरा, दोस्रो केसमा पी एक्लैले 15 दिन र क्यू एक्लैले 50 दिन गरेर एउटा काम पुरा। ल सल्भ गरौँ त, ल्याङ्ग्वेज बनाएर सल्भ गरौँ। मानौ पीले एक्स दिनमा एक काम सक्छ, क्यूले वाइ दिनमा एक काम सक्छ, किनभने दुईवटै भ्यारिएबल अननोन, दुईवटै राशिहरू हामीलाई थाहा छैन। त्यो भएको हुनाले मानौ पीले एक्स दिनमा एक काम सक्छ भनेर मान्ने पहिला। यहाँ मानौ के मानौ, मानौ पीले एक्स दिनमा एक काम सक्छ र क्यूले वाइ दिनमा एक काम सक्छ। मानौ पीले एक्स दिनमा एक काम सक्छ अनि क्यूले पनि वाइ दिनमा भनेर मान्ने, क्यूले वाइ दिनमा एक काम सक्छ। अब एक एक दिनको काम पत्ता लगाउनै पर्यो। पीले एक दिनमा 1 बाई एक्स काम सक्छ। अब क्यू को पनि निकाल्नुहोस्। क्यूले एक दिनमा 1 बाई वाई काम सक्छ। यहाँसम्म हामी कुरो क्लियर भयो। एक एक दिनको एक एक दिनको निकालेको।
यति गरिसकेपछि पहिलो अवस्थामा भन्नुहुन्छ यहाँ, पहिलो अवस्थामा दुईवटा अवस्थाहरू छ कि यहाँ प्रष्टसँग। पहिलो अवस्थामा पीले 12 दिनमा, पीले 12 दिनमा 12 बाई एक्स काम सक्छ, 12 दिनमा 12 बाई एक्स काम सक्छ। अनि क्यूले कति दिन हो त? क्यूले 60 दिनमा 60 बाई वाई काम सक्छ। क्यूले 60 दिनमा 60 बाई वाई काम सक्छ भनेर लेखियो, 60 बाई वाई काम सक्छ। अब त्यति लेखेपछि के गर्नु त? पी प्लस क्यू को जम्मा काम, पी प्लस क्यू को जम्मा काम is equals to 1, P plus Q को जम्मा काम is equals to 1। त्यो एक काम गर्नलाई पीले कति भाग गरिदियो? 12 बाई एक्स भाग। पीले 12 बाई एक्स भाग प्लस क्यूले 60 बाई वाई भाग गरेर नै एक काम पुरा भएको, यो पहिलो समीकरण। अब त्यसै गरी दोस्रो अवस्था पनि लेख्नुहुन्छ। दोस्रो अवस्थामा पी एक्लैलाई 15 दिन काम लगाएको छ। दोस्रो अवस्थामा पीले 15 दिनमा 15 बाई एक्स काम सक्छ। पीले 15 दिनमा 15 बाई एक्स काम सक्छ। र अर्को को त क्यूले कति दिन्छ? क्यूले 50 दिनमा, क्यूले 50 दिनमा 50 बाई वाई काम सक्छ। क्यूले 50 दिनमा 50 बाई वाई काम सक्छ भनेर लेखियो। यति गरेपछि के गरियो अब यहाँ? पी प्लस क्यू को जम्मा काम भने यहाँ पनि 1 हो। पी प्लस क्यू को जम्मा काम is equals to 1। त्यो एक काम गर्नलाई पीले कति भाग गरिदियो त? 15 बाई एक्स भाग प्लस क्यूले 50 बाई वाई भाग। क्यूले कति भाग गरे? 50 बाई वाई भाग। क्यूले 50 बाई वाई भाग भनेर लेख्यो। 50 बाई वाई भाग is equals to 1। यो दोस्रो समीकरण। अब यो दुईटा समीकरणलाई समाधान गर्ने, सल्भ गर्ने। सल्भ कसरी गर्न सक्यो त? कि त तपाईँले एक्सलाई हटाउनु पर्यो कि वाईलाई हटाउनु पर्यो। एक्सलाई हटाउने हो भने यो 12 र 15 को एलसिएम लिनु पर्यो। वाईलाई हटाउने हो भने 60 र 50 को एलसिएम लिनु पर्यो। के लेख्नुहुन्छ तपाईँ यहाँ? बनाउन अर्कोपट्टिमा। अब के भन्नुहुन्छ भने 12 र 15 को एलसिएम लिउँ न। 12 र 15 को एलसिएम कति आउँदो रहेछ? 12 र 15, यो दुइटैलाई 3ले जान्छ, 4 पटक र 5 पटक। 3 इन्टु 4 इन्टु 5, 5 को 20 त्यहाँ 60, 60 एलसिएम आयो। अब यसलाई 60 बनाउन 5 चाहियो, यसलाई 60 बनाउन 4 चाहियो। के भनेर लेख्नुहुन्छ त्यो भएपछि? 5 र 4 चाहियो। के भनेर लेख्नुहुन्छ त? समीकरण आईलाई, समीकरण पहिलोलाई 5ले र दोस्रोलाई 4ले गुणन गरेर, 4ले गुणन गरेर आईबाट आईआई घटाउँदा, पहिलोबाट दोस्रो घटाउँदा भनेर लेख्नुहुन्छ। आईबाट आईआई घटाउँदा। अब 4ले गुणन गर्दा यो 4ले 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 गुणन हुन्छ, 5ले 5ले माथिकोलाई 5ले 5ले 5ले, 12 पञ्चे 60, 6 पञ्चे 30। यहाँ के हुन्छ? 60 बाई एक्स प्लस 300 by Y, 300 by Y is equals to 5 भइगयो। तल्लोलाई 4ले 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 60 कति? 60 by x plus 200 by Y is equals to 4 भइगयो। 60 by x plus 200 by Y is equals to 4 भइगयो। घटाउने भनेपछि घटाइदियो, घटाइदियो, यो र यो कट्यो। अब 300बाट 200 घट्दा 100 by Y is equals to 4बाट 5बाट 4 गर्दा 1, क्रस गुणनमा गयो, वाई is equals to 100। अब वाई को मान आईमा राख्दा भनेर एक्स पनि पत्ता लाग्छ। वाई को मान आईमा राख्दा तपाईँको आई भने के छ हेर्नुहोस्, 12 बाई एक्स प्लस 60 by Y equals to 1 छ। 12 बाई एक्स प्लस 60 बाई कति रे त? 100 राख्नु पर्यो, is equals to 1 छ।
अब यतापट्टि ल्याएर गरौँ, 0 0 काट्यो, 2ले काट्दा 3 पटक र 5, 12 बाई एक्स प्लस 2ले 3 पटक बाई 5, 3 by 5 is equals to A. 12 by x is equals to 12 by x is equals to 1 minus 3 by 5, 1 minus कति र 3 बाई 5, 1 माइनस 3 बाई 5। अब के गर्नु पर्यो त भने 12 by x is equals to 5 एकाने 5 माइनस 3ले 2 बाई 5। अब यहाँ 2x is equals to 12 into 5, x is equals to 12 पञ्चे 60लाई 2ले भाग गर्दा 30 भयो। र लास्टमा के हो त, देयरफोर के हो त यहाँ पी र क्यूले सो काम एक्ला एक्लै क्रमशः 30 दिन र 100 दिनमा सक्छन्। देयरफोर पी र क्यूले सो काम एक्ला एक्लै क्रमशः 30 दिन र 100 दिनमा सक्छन्। एक्ला एक्लै क्रमशः 30 र 100 दिनमा सक्छन्। 100 दिनमा सक्छन्। एकपटक अझै बुझ्नुहोस्, बुझेको छैन भने म बुझाउँछु, नबुझेको भए सोध्नुहोस् है, सोध्नु पर्यो। बुझाइदिनुहोस् भन्नुभएको छ। हेर्नुहोस् है, के छ भने पी एक्लैले 12 दिनसम्म गरेर छोड्यो, अब छोडेपछि अर्को मान्छे रिप्लेसमा आयो, क्यू एक्लैले बाँकी काम 60 दिनमा गर्न सक्छ। यदि पी एक्लैले 15 दिनसम्म गरेर छोडेको भए चाहिँ क्यू एक्लैले 50 दिनमा गर्न सक्थ्यो अरे के। अनि के गर्यो, एक्स दिनमा पीले एक्स दिनमा एक काम, क्यूले वाइ दिनमा एक काम, पीको एक दिनको 1 बाई एक्स, क्यूको एक दिनको 1 बाई why. त्यो गरिसकेपछि पहिलो अवस्था, पहिला के छ भने पहिलो केसमा पी एक्लैले 12 दिन र क्यू एक्लैले 60 दिन गरेर एउटा काम पुरा भएको। अनि दोस्रो अवस्थामा चाहिँ के हो त, दोस्रो केसमा चाहिँ पी एक्लैले 15 दिनसम्म काम गर्यो भने क्यू एक्लैले बाँकी काम 50 दिनमा, भनेपछि 12 दिन र 60 दिन गर्दा एउटा काम पुरा, अर्कोमा चाहिँ 15 दिन र 50 दिन काम गर्दा एउटा काम पुरा। त्यो भएको हुनाले पहिलो अवस्थामा पीले 12 दिनमा एक दिनमा गर्ने कामलाई 12ले गर्दा 12 बाई एक्स, क्यूले 60 दिनमा गर्दा 60 बाई why. P plus क्यूको जम्मा काम एक, एक काम गर्नलाई पहिलो केसमा पीले 12 बाई एक्स भाग काम गरिदियो र क्यूले 60 बाई why भाग काम is equals to एक काम। यो एउटा समीकरण। दोस्रो अवस्थामा पी एक्लैले 15 दिनमा 15 बाई एक्स काम सक्छ, किनभने 1 बाई एक्स इन्टु 15 भनेकै 15 by x, 1 by y into 50 भनेकै 50 बाई why. P plus क्यूको जम्मा काम 1, 1 कामको लागि 15 बाई एक्स प्लस 50 by y equals to एक। यो दोस्रो समीकरण। त्यो भइसकेपछि समीकरण आईलाई 5ले र आइआईलाई 4ले गुणन गरेर पहिलोबाट दोस्रो घटाउँदा, किन यसो गरियो भने 12 र 15को एलसिएम 60, यसलाई 60 बनाउन 5 चाहियो, 60 बनाउन 4 चाहियो, त्यही भएर यसलाई चाहिँ 5ले टोटललाई माथि माथि यो 4ले गुणन गरेपछि यति आयो। यो र यो काट्यो, 300बाट 200, 300 माइनस 200, दुईटैको एलसिएममा वाइ छ, 300बाट 200 गर्दा 100 by y, y equals to 100। यो भनेको कसले काम सक्ने दिन, क्यूले काम सक्ने दिन। अनि वाइको मान आईमा राख्दा 12 बाई एक्स प्लस 60 बाई why थियो, 60 बाई 100, 0 0 काट्यो, 2ले 3 पटक र 5 पटक, 3 बाई 5 पछाडि गएर घट्यो, 2 बाई 5 भयो, 5 एकाने 5 माइनस 3ले। अब 2x is equals to 12 into 5, दुई भागमा गयो 30 दिन। देयरफोर पी र क्यूले सो काम एक्ला एक्लै क्रमशः 30 दिन र 100 दिनमा गर्न सक्छन्। ल एउटा यस्तै क्वेसन म दिन्छु नि त तपाईँलाई, गरिन्छ नि, गरिन्छ है, गरिन्छ भन्नुहोस् न। 15 बी भनेर लेखेँ मैले है, त्यो एकदम महत्त्वपूर्ण क्वेसन हुन्छ। त्यही भएर हामीले यहाँ के भन्यो भने ए एक्लैले के लगायो भन्नुहोस्, खै यहाँ कहाँ गइरहेछ, 15 बी, ए एक्लैले कुनै काम, ए एक्लैले कुनै काम कति भन्छ यहाँ, ए एक्लैले कुनै काम कति दिन त 15 दिनसम्म गरेर छोड्यो। कति दिन अरे 15 दिन। कहाँ छ खै ए एक्लैले कुनै काम 15 भन्दा नि कति लगाइदिए, ए एक्लैले कुनै काम ल 15 नै भन्यो, 15 दिनसम्म गर्यो र छोड्यो, गर्यो र छोड्यो। बाँकी काम बी एक्लैले, बाँकी काम के भन्छ बी एक्लैले, बाँकी काम बी एक्लैले कति लगाए, कति लेख्दै थिएँ म यहाँ, एक्लैले कुनै काम 15 दिनसम्म गरेर छोड्यो, बाँकी काम बी एक्लैले 60 दिनमा भन्ने बाँकी काम बी एक्लैले 60 दिनमा गर्न सक्छ। अघि नकै जस्तो भने क्या आयो, ठिकै छ, त्यही भएर यही त हो नि। बाँकी काम बी एक्लैले 60 दिनमा गर्न सक्छ, गर्न सक्छ। यदि ए एक्लैले सो काम, यदि ए एक्लैले सो काम, यदि ए एक्लैले सो काम कति दिन भने अब यदि ए एक्लैले सो काम भनेपछि कति त 6 छका 6 12 12 यहाँ 12 5 2 बाई 5 एकैछिन है। यदि ए एक्लैले सो काम 5, यदि एक्लैले सो काम 36 दिनसम्म गरेर छोडेको भए, 36 दिनसम्म गरेर छोडेको भए बाँकी काम बी एक्लैले 32 दिनमा, बाँकी काम बी एक्लैले 32 दिनमा पुरा गर्न सक्यो। बाँकी काम बी एक्लैले 32 दिनमा पुरा गर्न सक्थ्यो भने प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा गर्न सक्छ? 32 दिनमा पुरा गर्न सक्थ्यो भने प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा गर्न सक्छन्? प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा गर्न सक्छन्? प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा गर्न सक्छन् अरे? एक्ला एक्लै कति दिनमा गर्न सक्छन्? कसरी बनाउनुहुन्छ विचार गर्नुहोस् त यहाँ। प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा गर्न सक्छन् बनाउनु होला है यो। ल यति नै गरौँ आज तपाईँहरूलाई, आजको क्लास यति नै गरौँ। एक घन्टाभित्रमा थोरै थोरै गर्दै गएको छौँ।